अभियन्ता विश्लेषक नन्दराज उपाध्याय हुनुहुन्छ। आज चाहिँ हामीले तपाईँहरूलाई विश्व घटना इजरायल र हमासको विवादबारे, द्वन्द्वबारे केही कुराहरू नन्दराज उपाध्यायज्यूबाट तपाईँहरूलाई सुनाउनेछौँ। सर, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
इजरायल र हमासको विवाद खास के हो?
इजरायल र हमासको विवाद खास भन्दा म अलि इतिहासमा जान्छु है।
हजुर हजुर
सन् 1948मा जो उपनिवेशवाद लादेको थियो बेलायतले प्यालेस्टाइन भूमिमाथि, त्यति बेला तत्कालीन रूपमा इजरायल थिएन।
हजुर
इजरायलमा जो बसिरहेका छन् यहुदी जातिहरू जर्मन अरू देशबाट हिटलर नामक शासकले लखेट्दै गर्दा, जस्तै अल्बर्ट आइन्स्टाइनले लखेट्यो नि, अमेरिकातिर आयो। र त्यति बेला लखेटिसकेपछि इजरायलीहरू जो यहुदीको नाममा बेलायत र यताउता सबै ठाउँमा बसेका थिए र तत्कालीन रूपमा बेलायतले सोच्यो प्यालेस्टाइन भूमिमा लिएर यहुदीहरूलाई बसाल्छु भन्ने घोषणा गर्यो। र घोषणा गरे लगत्तै जब कोलोनिकल यानि स्वतन्त्र भएदेखि प्यालेस्टाइन भूमि यहुदीहरूलाई त्यहाँ बसालियो र यहुदीहरू बसिसकेपछि यहुदीहरूले इजरायल नामक एउटा देशको स्थापना गरे।
हजुर
यता प्यालेस्टाइन भूमि हमासभन्दा उता जेरुसलेम प्यालेस्टाइनको। त्यसपछि अनि हमासहरूले के भने भने हाम्रो भूमिमा किन बसे भन्ने कुरो भयो।
ए ए ए
त्यो भइसकेपछि अनि इजरायलीहरूले अनि यहुदीहरू अलिक परिश्रमी पनि हुन्छन् र त्यो उनीहरूले के बनाए, घर बनाए, वैज्ञानिकताको एउटा आधुनिकताको विकास गरे, जसले गर्दा संसारलाई एकदम ध्यान खिच्यो। अमेरिका लगायत अन्य देशले पनि सहयोग गरे र इजरायल देश बन्यो। तर आजसम्म पनि इजरायल देश बनेको भए तापनि केही देशले इजरायललाई मान्यता दिएका छैनन्, जस्तै पाकिस्तान दिया छैन।
हजुर
हामी सबैलाई अवगतको कुरा हो। र त्यो पाकिस्तानले किन दिएन भने इजरायली भूमिलाई प्यालेस्टाइनको भूमि मान्दछ, त्यसैले दिएन।
ए
र त्यही कारणले गर्दा प्यालेस्टाइनमा भएको एउटा सङ्गठन र राष्ट्रपतिले त्यहाँ प्यालेस्टाइनको देश चलाउन सकेनन्। त्यसपछि हमासहरूले आफ्नो पार्टी खोले। हमास भनेको राजनीतिक दल हो प्यालेस्टाइनको, र ती हमासहरू अलि चरमपन्थी भएकै कारणले आफ्नो भूमिको रक्षा र आफ्नो भूमिको लागि उनीहरूले जेरुसलेम फिर्ता होस्, 35 हेक्टर जग्गा फिर्ता होस् भन्ने कुरा गरिसकेपछि उनीहरूले पटक पटक इजरायलमा आक्रमण गरे र इजरायलले पनि हवाई आक्रमण गर्यो।
ए
गर्दा गर्दै गर्दा गर्दै सानोतिनो लडाइँ थियो, तर अस्ति गएको शनिबार भीषण आन्दोलन भयो र हमासले आफ्ना कैयौँ लडाकुहरू उतारेर 20 मिनटमा 5000वटा रकेट इजरायलमाथि हान्यो र इजरायलका घरहरू ध्वस्त भए र त्यही क्रममा सबैको मृत्यु भयो।
ए भनेपछि हमास र इजरायलको चाहिँ पहिलादेखि नै यो भनौँ न विवादहरू चर्किरहने, युद्ध हुने घटनाहरू भइरहन्थ्यो, चलिरहन्थ्यो।
पहिलेदेखि चलिरहन्थ्यो, किनभने भूमिको कारणले हो होइन। विश्व त आक्रान्त छ नि, म तपाईँलाई अवगत गराउँ।
हजुर हजुर।
भर्खरसम्म पनि रसिया र युक्रेनको 15-16 महिनाको लडाइँ सकिएकै छैन, अझ बढी भयो, 2 वर्ष पुग्न थाल्यो आसपासमा होइन। त्योभन्दा अगाडि कोरोनाले विश्वलाई थल्यायो। अब अहिले हेर्नु त भयानक घटना आइरहेको छ इजरायलमा।
अनि चाहन्छ चाहिँ हमासले के चाहन्छ? अहिले तपाईँले भन्न त यति भनिसक्नुभयो, अलिअलि त बुझ्यौँ, अझ विस्तृत बुझाइदिनु न। हमासले बारम्बार चाहिँ यो द्वन्द्व सिर्जना किन गरिराखेको छ, इजरायललाई आक्रमण गरिराखेको छ?
यस्तो छ, हमासले आफ्नो भूमि चाहन्छ, इस्लामिक स्टेट नामक एउटा देश बनाउने इजरायलीहरूलाई त्यहाँबाट पठाउन चाहन्छ।
ए
तर इजरायलीहरू संयुक्त राष्ट्रसङ्घबाट सदस्यता पाइसकेपछि हामी यो भूमिबाट जाँदैनौँ है, किनभने यो हाम्रो देश हो भन्ने छ। त्यसैले उनीहरूले आफ्नो भूमि फिर्ता गरून् भनेर हमासले सोध्छ। इजरायलीहरूले हामीले यो भूमि सिंचित गरेका छौँ, हामीले आफ्नो भूमि किन छोड्ने भनेर इजरायलीहरू भनिरहेछ।
यो लडाइँले त विश्वमा सबैलाई असर गर्यो नि त सर।
असर त गर्यो नि।
हाम्रो नेपाली दाजुभाइ पनि कति मरेको छन् भन्ने सुनिन्छ, 10-15 जना त मऱ्यो भनेर नै आइसकेको छ।
अब यस्तो 10 जना मरे भनेर आधिकारिक पुष्टि भइसक्यो। नेपालको एम्बेसी जो इजरायल स्थित छ होइन, 1500 जना मान्छे कुल मरिसके इजरायली प्यालेस्टाइनी गरेर।
हजुर।
अझै पनि मर्ने सङ्ख्या बढ्दैछ होइन। तर ती मरेकाहरूलाई होइन, ती मरेकाहरूका लास पनि सङ्कलन गर्न सक्ने अवस्था छैन अहिले इजरायलमा। केही ठाउँमा बन्धक बनाएका छन् हमासहरूले र उद्धार टोली पनि आजित भएको छ।
इजरायल किन चुक्यो त त्यो दिन हमला हुँदाखेरि? के कस्तो नाटकीय तरिकाले आक्रमण गर्यो है?
चुक्यो एकदम है, कस्तो नाटकीय तरिकाले। संसारमै उत्कृष्ट हो नि त इजरायलको एउटा एजेन्सी जो खुफिया एजेन्सी पनि भनिन्छ अथवा इन्टेलिजेन्स ब्युरो पनि भनिन्छ, इन्भेस्टिगेसन इन्टेलिजेन्स ब्युरो होइन, जो कि संसारमा सबभन्दा अगाडि घटना पत्ता लगाउने जासुसहरूको समूह, जस्तै भारतमा रह छ नि होइन, अब सिबिआई छ त्यहाँ, नेपालमा पनि सिआइबी छ होइन।
हजुर हजुर हजुर
सबभन्दा संसारमै उत्कृष्ट भनेको जासुस भएको भनेको इजरायलको हो। तर इजरायलकै जासुस त्यत्रो कडा सुरक्षा बार लगाएको, त्यति बाक्लो तैनात गरेको त्यो उसलाई के त्यो बारलाई र सुरक्षा स्थितिलाई, तर पनि नाटकीय ढङ्ग के, नाटक भन्नु न पुरै फिल्म स्टाइल के, फिल्म चलचित्र हुन्छ नि, कता चलचित्रमा देखेको हुन्छौँ नि, त्यस्तै एउटा डोजर ल्याएर पर्काल भत्काइरहेछ भिडियोमा, र त्यसपछि के गरेको छ, पुरै त्यो काँडे तार हेर्नु न, त्यो धारिलो तार पुरै त्यो फालेर भटटटटटट गोली चलाउँदै पुरा त्यो रकेट 20 मिनटमा पुरै घरहरू ध्वंस भएको छन् होइन, ठुला ठुला घरहरू प्रत्येक रकेटले फालेको छ।
हजुर हजुर
अनि नागरिकहरू त्यहाँ मरे र मरिसकेपछि जब नागरिकहरू केही फसे केही मरिसकेपछि आपतकालीन अवस्था इजरायल सरकारले गर्यो, तत्कालीन सुरक्षा बैठक बसेर होइन, र संसारका हरेक देशले आफ्ना नागरिकहरू उद्धार गर्न थालिसके, गरिरहेका छन् पनि।
हजुर। तर हाम्रो सरकार चाहिँ किन असफल भयो त? अहिलेसम्म उद्धार गरिसकेको छैन भन्ने हामीले सुनेको छौँ, मिडियाहरू न्युजहरूमा आइरहेको पनि छ नि त।
हाम्रो सरकार भनेको अब हाम्रो सरकार भन्नाले यो टालाटुल्ली बाटुल्ली भन्ने हुन्छ नि, पुतली जस्तै, एक त बन्यो, एक त भाउजू दाजुलाई खुसी पार्नुपर्ने, आरजु देउवा र शेरबहादुर देउवालाई भाउजू दाजुलाई खुसी पार्नुपर्छ फेरि प्रचण्डजीले, प्रधानमन्त्रीजीले।
हजुर। ए
तैपनि अब हाम्रो सरकारका आसपासमा बसेका जो ऊ हुनुहुन्छ नि सल्लाहकारहरू, ती सबै आफ्ना नातेदार भए के, छोरी ज्वाइँ, अनि त्यसपछि आएर अनभिज्ञ व्यक्तिहरू भए के, पार्टीका भए, विज्ञहरू बाहिर छन्, ए यो गर है भन्ने सल्लाह दिने मान्छे छैन र आफै थाहा पाउँदैनन्।
तपाईँ हजुर हजुर हजुर।
आफै थाहा नपाएकै कारणले उनीहरूले उद्धार गर्नुपर्छ भनेर अहिलेसम्म दिमागमा आएको छैन। अचम्मै लाग्यो।
तपाईँको विचारमा चाहिँ नेपालका नेताहरू कस्ता भइदिएको भए हुन्थ्यो, कसले चाहिँ उद्धार गर्न यति बेला गरिसक्थ्यो त जस्तो लाग्छ?
यस्तो छ मेरो विचारमा भन्नुपर्दा नेपालका नेताहरू है, तपाईँको जब सिङ्गापुर भन्ने देशमा, म अहिले उदाहरण जोडेर भन्छु, सिङ्गापुर भन्ने देशमा त्यहाँका मान्छेहरू किरा खान्थे, लिक्काइनो आयो के, लिक्काइनो।
हजुर हजुर हजुर।
अहिले लिक्काइनो जस्तै को आए? बालेन शाह। बालेन शाह जस्तो अलि आँटिलो नेतृत्व, डर नमान्ने नेतृत्व, वाणी शक्ति, बौद्धिक शक्ति, स्मरण शक्ति प्रगाढ भएको, छिटै उद्धार गर्न सक्ने, एक्सन लिन सक्ने, जस्तै बुलडोजर लिएर अवैध संरचना ध्वस्त पारे कि नै हो, त्यस्तै गर्न सक्ने व्यक्ति नेपालमा नेतृत्वको खाँचो पर्यो कि अब देशलाई।
पारे
यदि बालेन शाह सरकारमा भइदिएको भए, आज प्रधानमन्त्री भइदिएको भए, आज ती जुन नेपालका जुन मृत्यु भएका 10वटा लासहरू छन् र जो फँसेका दाजुभाइहरू छन्, जो खानापिना पानी नपाएर अहिलेसम्म बालेन शाहले उद्धार गरिसक्थे। तर अचम्म छ, यहाँ सबैसँग सल्लाह गर्नुपर्छ, गठबन्धनसँग कुरा गर्नुपर्छ। बिचरा बालेन शाहको के लाग्यो, उनी त मुरमुरिएका छन् भित्र, जम्मा मेयर हुन् होइन।
मेयर त हुन् जम्मा।
तर बालेन शाहले चाहिँ यो देशमा 84 पछि नेतृत्व लिनै पर्छ र उनले यसरी नेपालीलाई हरेक विश्वबाट चाहिँ एउटा उद्धार गर्न सक्ने गरी आँट गरेर अगाडि आउनुपर्छ र बालेन शाहले सक्छन् पनि र गर्छन् पनि।
तपाईँले बालेन त भन्नुभयो, हर्क साम्पाङ काम छैन, अरू नेताहरू काम छैन?
अब यस्तो हर्क साम्पाङ काम गर्यो होला नि, पानी ल्याए होइन, तर बालेनको तुलनामा छैनन् के।
हजुर। अरू नेता
अरू नेता भन्नाले को? रवि लामिछाने। अब रवि लामिछाने पनि नगर्ने मान्छे होइनन्।
भिडियो कलमा कुरा त गरिराखेको छ।
अब भिडियो कलमा कुरा गर्ने भन्न बित्तिकै तिनीहरू उद्धार हुने कुरा एउटा हुँदैन, तर पनि अरू नेताको तुलनामा रवि लामिछाने गर्छन्। र त्यसपछि रवि लामिछाने कस्तो छन् भने रवि लामिछाने चाहिँ होइन, रवि लामिछाने अब मैले बारम्बार भन्दैछु होइन, काम गर्छन् पनि बोल्छन् पनि।
हजुर हजुर। सान्त्वना त दिएकै हुन् नि त नेपालीलाई, पीडित नेपालीलाई।
म अवगत गराउँछु, 32 दिनमा गृहमन्त्री हुँदा 10वटा काम राम्रो काम गरे, खुसी लाग्यो रवि लामिछानेदेखि होइन।
हजुर
तर त्योभन्दा बढी बालेन शाह भइदिएको भए 32 दिनमा 32वटा काम गर्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
हजुर
त्यसैले अबको आउनेमा बालेन शाह जस्तो नेतृत्व हुनुपर्छ। यदि बालेन शाह नेतृत्व भइदिएको भए आज त्यसरी नेपालीहरू बिचल्लीमा पर्नु पर्थ्यो। तपाईँलाई अवगत छ, एउटा नेपालीले आमा मेरी आमालाई औषधि गरिदिनु भनेर रोएको आयो नि भिडियो, हामी सबैले देख्यौँ होइन।
हजुर। थाहा छ, थाहा छ, हो, दुःखदायी थियो।
बुवा मैले खुट्टो गुमाएँ भन्दा यो देशका नेताहरू बैठकै बसेका थिएनन्।
म भाउजू मरे भन्ने पनि म्यासेज हेरेको थिएँ।
म्यासेज आयो नि होइन, आमा समान भाउजूलाई म मरे, मैले मुख देखाउन सक्दिनँ, म के गरौँ।
हजुर हजुर
तर यहाँ हाम्रो देशका नेताका छोराछोरी थिएनन् त्यहाँ, त्यसैले आफ्ना छोराछोरी नभएको कारणले उद्धार गर्न पनि ढिलाइ गरे।
इजरायल र प्यालेस्टाइनमा कुन देश ठुलो, बलियो के बलियो, शक्तिशाली कुन?
अब ठुलोको हिसाबले हेरौँ, शक्तिशाली त अब तपाईँले सोधिहाल्नुभयो, यो विषय मैले नभन्नुपर्ने कुरा हो अहिले, किनभने त्यहाँ युद्ध चर्किरहेछ होइन।
हजुर हजुर।
अब इजरायल त अब शक्तिशाली भइहाल्यो होइन, हरेक अब तपाईँको यो उदेखि आणविक शक्तिदेखि लिएर होइन यो न्युरो प्लान्ट भन्ने हुन्छ, हरेक शक्तिमा चाहिँ अब पोलिटिकल थिङ्करमा पनि अब प्यालेस्टाइनभन्दा इजरायल एकदम अगाडि हो, पर क्यापिटामा पनि होइन, अनि कुल गरास्थ उत्पादनमा पनि सबैमा अगाडि छ, अनि हतियारमा पनि संसारकै उत्कृष्ट देशभित्र पर्छ।
अब यो द्वन्द्वलाई रोक्नको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ त? द्वन्द्व त ठिक होइन, हाम्रो नेपाली दाजुभाइ मरेको छन्, इजरायली मरे, प्यालेस्टाइनको हमासको समूह जो जो मरे पनि मर्नु त मरिरहेको छन् नि त। अब यो रोकिनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब रोक्न चाहिँ तत्काल रूपमा इजरायलले र उसले त्यो के अरे हमास समूह जो छ नि, जो एउटा कुरो मैले अवगत गर्न बिर्सेँ, 2006बाट इलेक्सन भएको छैन प्यालेस्टाइनमा होइन, हो त्यो इलेक्सन भएन र त्यहाँको नेतृत्व सही भएन भनेर जनताहरूले पनि आक्रोश गरिरहेछन् र दुइटै समूहले होइन वार्तामा बसेर नियतका नागरिकलाई मार्नु भएन र विशेष गरी अमेरिका लगायत पश्चिमा जगतहरूले जस्तै युरोप भनौँ, अमेरिका भनौँ, अनि त्यसपछि आएर हरेक कन्ट्रीहरूले इजरायललाई र मुस्लिम कन्ट्रीहरूले हमास अथवा प्यालेस्टाइनलाई उक्सावट गर्नु भएन के हतियार बेच्ने नाउँमा।
हजुर। ए
र हाम्रो देश लगायतका कूटनीति जो डिप्लोमेसीमा हुनुहुन्छ नि माथिल्लो ओहदामा भिभिआइपी भन्ने, जस्तै अब हरेक व्यक्तिले बचपना जस्तो अभिव्यक्ति दिनु भएन क्या।
ए
तपाईँलाई थाहा छ बचपना अभिव्यक्ति कहिले दिए? म तपाईँलाई प्रश्न गर्छु, थाहा छ कि छैन? कसले दिए थाहा छ?
भन्नुहोस् न कसले?
रघुजी पन्तले।
रघुजी पन्त
त्यसरी बचपना अभिव्यक्ति दिने हो त? गाडी गुड्या मानव उदाहरणको लागि त्रिशुलीमा खस्या छ, आज पानी आयो दिनमा गाडी गुडायो त्रिशुलीमा खस्यो भनेर उद्धार नगर्ने? म प्रश्न गर्छु रघुजी पन्तलाई, त्यो भन्नु त भएन नि।
गर्ने।
हो उहाँले के भन्नु पर्यो भने यति बेला सान्त्वना दिनु पर्यो परिवारहरूलाई होइन, उद्धार गर्नु पर्यो, आफ्ना छोराछोरी छैनन् भनेर त्यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिनु हुँदैन, त्यो गलत हो।
ए तपाईँको भनाइ अरू अरू देशले पनि उचाल्न भएन, ती कुराहरूले द्वन्द्व रोकिनुपर्छ भन्ने कुरा। अब सरकारले चाहिँ
सरकारले यस्तो छ के, हाम्रो सरकारले डिप्लोमेसी रूपमा जस्तै हाम्रा उच्च नेतृत्वहरू छन् नि, उनीहरूले पनि पहल गर्नु पर्छ नि। किन हाम्रो देश नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य होइन र? हो नि, हो।
हो,
अनि पञ्चशीलमा सदस्य छैन त? सार्क राष्ट्रको सदस्य होइन त? बिमेस्टेकको सदस्य होइन त? हो नि। हो, त्यही भएको नाताले आफू त्यो गुटतन्त्रमा नरमाएर म पनि विश्व नेता हुँ भनेर पुष्पकमल दाहाल प्रचण्डले यो कुरालाई शान्तिको लागि आह्वान गर्नुको लागि सक्नुहुन्छ, एक्सन लिनुपर्छ।
मैले तपाईँलाई यो बिचमा एउटा केही जानकारी लिन खोजिहालेँ। त्यो प्यालेस्टाइन र इजरायलमा पनि एमसिसी थियो?
एमसिसी यस्तो छ, प्यालेस्टाइनमा एमसिसी त अब हुने कुरै भएन, किनभने ऊ त अमेरिकाले त त्यहाँ प्रदानै गरेको छैन होइन।
हजुर।
एमसिसी नभए पनि त्यही नामक प्रोजेक्ट इजरायलमा थियो
के अब त्यो देशको द्वन्द्व अन्त्य भएन भने तेस्रो विश्वयुद्धको निम्ताउन खोज्या हो त यो?
होइन। तेस्रो विश्वयुद्ध हो नहोस् सकभर तपाईँलाई थाहा छ, एकचोटि एउटा पत्रकारले अल्बर्ट आइन्स्टाइनलाई प्रश्न सोधेका थिए, तेस्रो विश्वयुद्धमा कुन कुन हतियार प्रयोग हुन्छ भनेर।
तेस्रो विश्वयुद्ध हुन लाग्यो। हजुर।
अल्बर्ट आइन्स्टाइनले के भन्नुभयो थाहा छ? तेस्रो विश्वयुद्ध त थाहा छैन, चौथो विश्वयुद्धको हतियार सोध्नु न भन्यो। ल भन्नु न भन्दा अल्बर्ट आइन्स्टाइनले के भन्नुभयो भने चौथो विश्वयुद्धमा कहीँ कहीँ कुना कन्दरा जङ्गलमा बसेका नागरिकले ढुङ्गाको हतियार प्रयोग गर्नेछन् अरे, किनकि तेस्रो विश्वयुद्धमा संसार ध्वस्त भइसक्नेछ भनेका छन् के।
ए
त्यसैले चौथो विश्वयुद्धको उनले परिकल्पना गरे। उनले भन्नुको मतलब तेस्रो विश्वयुद्धमा अहिले यो आणविक हतियार छन् नि, यिनले संसारलाई विनाश गरिसक्छन्, कतै कतै बचेको मान्छेले चौथो विश्वयुद्ध भयो भने ढुङ्गाका हतियार हुनेछ, यानि हामी ढुङ्गे युगमा जानेछौँ।
हजुर
त्यसैले सकभर त तेस्रो विश्वयुद्ध हुनु हुँदैन होइन, हुनै हुँदैन, शान्तिबाट त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ।
हजुर।
र अर्कोतर्फ अमेरिका लगायत प्रत्येक देशहरूले आफ्नो हतियार बेच्ने बहानामा यो तेस्रो विश्वयुद्ध हुने सङ्केत गराउनु हुँदैन र विश्वले छाड्दैन उनीहरूलाई।
शान्त क्षेत्रलाई, शान्त देशलाई अशान्त बनाइदिने, हतियार बेच्ने, व्यापार बढाउने है। अब हाम्रो देश नेपालमा पनि एमसिसी त भित्रिएको छ, यसले पनि यस्तै त्यस्तै युद्ध होला कि त्यो हामीले देखेको जस्तै घटना यहाँ नेपालमा पनि घट्छ कि भनेर नेपालीहरू एक तरासले डराइराखेको छन्।
उनीहरूको काम
यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एक तरफले डराउनु के, यो डराउनु स्वाभाविक पनि हो। कसरी स्वाभाविक हो भने चोर म चोर्न आएँ भनेर कहिल्यै भन्दैन होइन, आफ्नो भेषमा जो चोरको भेषमा नआए पनि साधुको भेषमा आएर चोर छ। जस्तै भारतमा अङ्ग्रेज व्यापारको न्युमा आएका थिए, अवगत छ तपाईँलाई।
हजुर
पछि उपनिवेशवाद लागू गरेर पुरै भारतलाई कब्जा गरे हो, अनि पाकिस्तान जस्तो देश छुट्याए ती अङ्ग्रेजहरूले। अनि नेपालमा एमसिसी आयो, एमसिसी त आयो, एमसिसी सँगै स्वार्थ पनि आएको छ होइन।
आउँछ, यसै त सहयोग गरेको हुँदैन।
एकछिन एकछिन, सहयोग त देशलाई दिन्छ नि, दिन्न? जुनसुकै देशले जुनसुकै देशलाई सहयोग दिन्छ, तर स्वार्थ नामक सहयोग दिँदैन के। जस्तै अघिल्लो पटक पनि त अमेरिकाले सहयोग दिएको थिएन नेपाललाई, दियो नि। अमेरिकाले सहयोग दिँदै गर्दा मन्त्री परिषदबाट सहयोग पास गरे हो कि होइन मन्त्री परिषदले नेपालको? अनि हाम्रो त्यो उसमा संसदमा किन लिने? संसद भने त गरिमा हो नि। भोलि मानौ एमसिसीको परियोजना लागू हुँदै गर्दा मेरो मृत्यु भयो उदाहरणको लागि, हामीले लड्न नेपालमा पाउँदैनौँ, एमसिसीको कानुन अनुसार अमेरिका पुग्नुपर्छ। ल मेरो परिवार अमेरिका गएर न्याय माग्न सक्छ?
सक्दैन।
सक्दैन। भोलि सेना आउँछ त्यो भेषमा होइन। त्यसैले स्वार्थ छ। गगन थापाले ठुलो चुक गरेका छन् यसमा होइन। यदि एमसिसीबाट यदि अमेरिकी सेना आयो भने मलाई चारवटा चार पाटा मुडेर थानकोट कटाइदिनु भन्थे, आएन अमेरिकी सेना, आयो नि।
मोडेर थानकोटको रास्ता कटाउनु आयो।
त्यसैले यो गगन थापाको पनि गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। त्यस्तो डेभलपमेन्सी भएको, दिमाग भएको, वाणी शक्ति भएको मान्छेले त्यसरी केटाकेटीपना बोल्नु हुँदैन थियो
तपाईँहरू अभियन्ता, नेपाली जनता चुप लागेर बसे त के गर्ने त अब?
होइन। अभियन्ता कहाँ चुप लागे? यो कपालबाट रगतका छिल्का बगिया थिए, याद छ तपाईँलाई?
होइन, अहिले चुप लागे
या अहिले के को लागि? एमसिसीको लागि? अनि
भन्नु खोज्दा सेना आइसकेपछि
सेना आइसके किन कहाँ चुप लागे? बोले नि, कहाँ तपाईँ निदाउनु भएको थियो क्या?
अहिले को बोलेर साम्य सुम्य भइराखेको छ,
किन बोलिरहेछन् त? के गर्नु पर्यो? आगो बाल्नु पर्यो?
एकजना बोलेर होला र?
अनि एकजना सबैले बोलिरहेछन् नि, मैले बोले यसरी सबैले बोलिरहेछन् नि।
ल ठिकै छ, हामी विषय बाहिर भनौँ अथवा तपाईँको अन्त्यमा जो युद्धमा परे, कति बिमारी भएका छन्, कोही हस्पिटलमा छन् रे, कोही मरिसके, कोही नेपाल आउन चाहिरहेको छन् धेरै, यति बेला उद्धार गर्नुको लागि अब सरकारलाई के भन्न चाहनुहुन्छ? त्यहाँ युद्धमा परेका, पीडामा परेका नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने सर्वप्रथम जो युद्धमा जसको मृत्युवरण भएको छ उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र जो घाइते हुनुहुन्छ उहाँको शीघ्र लाभको कामना गर्दछु र जो फस्नु भएको छ उहाँहरूलाई तत्काल उद्धारको लागि नेपाल सरकारले पहल गरोस्। यदि नेपाल सरकारले पहल गर्न सकेन भने यसको 10 दिनभित्र राजीनामा दिएर बालेनलाई यो देश लगाइदियो, बालेनले चलाउँछ, सक्दैनन् यिनीहरूले चलाउन। कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री हुन्छन् या संसदीय व्यवस्था भए पनि बालेनले पनि सुख पाउँदैनन् है। पार्टी खोल्नुपर्छ, काठमाडौँ महानगरमा बसेर हुँदैन, देशैभर पार्टी खोलेर बालेनको आशामा छन् नेपाली जनताहरू।
हस् हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ।
धन्यवाद, धन्यवाद। ल।